प्रिभियस भिडियोमा हामीले 2 को एच सम्म कम्प्लिट गरिसकेका छौँ। यहाँ सानो सानो कुराहरू मात्रै छ जुन हामीलाई अप्ठ्यारो हुन सक्छ। जुन जुन क्वेसन अप्ठ्यारो हुन्छ, म्याथको यही खुबी हो, कुनै कुरा यस्तो हुन सक्छ जुन जति बुझ्न खोजे पनि जबसम्म हामी 3-4 पल्ट प्र्याक्टिस गर्दैनौँ आउँदैन, र एकपल्ट आइसकेपछि फेरि त्यो कुरा लङ टर्मसम्म रहन्छ है। कुनै कुनै क्वेसन यस्तो हुन सक्छ होला जुन कन्फ्युजिङ होला, त्यस्तो क्वेसनलाई 2-3 पल्ट गर्ने फेरि त्यो सधैँभरिको लागि याद हुन्छ, होइन भने 50 पल्ट गरे गरे गर्नुपर्छ, त्यो पनि एक्जाममा मिस्टेक हुनसक्छ। जस्तै आज गरेनौँ, 7-8 दिनपछि फेरि गर्नुपर्ने हुन्छ नै, फेरि प्र्याक्टिस गरे गरे त्यही पनि एक्जाममा कन्फ्युजिङ हुने चान्स हुन्छ। त्यही भएर अहिले नै 3-4 पल्ट एकैपल्टमा गऱ्यौँ भने हाम्रो मसल्स मेमोरीमा त्यो स्टोर रहन्छ है। ल अब हामी के गर्छौँ, ध्यान दिएर हेरौँ, एकदम सिम्पल क्वेसनहरू छ तर लजिक अलिकति लगाउनुपर्छ र एक दुईवटा कुरा छ जुन कि याद पनि राख्नुपर्छ। अब दुईवटा पार्ट जुन हाम्रो बाँकी छ, दुईटै पार्टमा क्वेसनहरू धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङहरू आउँछ। सो त्यति आत्तिनु पर्दैन, एकदम सिम्पल वेमा हामीले गऱ्यौँ भने सब क्वेसन बन्छ। हामीले एक्सर्साइजको ए टु जेड क्वेसनहरू गरेका छौँ है। ल अब sum to infinity of a geometric series is 15। हामीलाई थाहा छ कुनै एउटा ज्योमेट्रिक सिरिज छ त्यसको सम टु इन्फिनिटी 15 छ and the first term is 3, find the common ratio. यदि सम टु इन्फिनिटी कुनै सिरिजको दिएको छ त्यसको इन्फाइनाइट नै हुन्छ, तर कुन कन्डिसनमा इन्फाइनाइट हुँदैन, जब are less than 1 छ है। यहाँ हाम्रो 15 दिएको छ सम, भनेपछि are less than 1 हुनुपर्ने हुन्छ। ए हाम्रो दिएको छ, फर्स्ट टर्म हाम्रो छ 3 अनि सम टु इन्फिनिटी दिएको छ 15। हामीलाई थाहा छ सम टु इन्फिनिटीको फर्मुला हो a by 1 minus r। Sum to infinity 15 दिएको छ, 15 इक्वल टु ए भनेको 3 बाई 1 माइनस are. जहिले पनि क्यालकुलेसन गर्दाखेरि सिम्पल बनाउने कोसिस गर्ने, 3 1 जा 3 5 जा। अब क्रस मल्टिप्लाई गरौँ है, ठिक छ। और हाम्रो यहाँ के हुन्छ, और 5 minus 5 r equal to 1, 5 r उता जान्छ यता जान्छ, भनेपछि r equal to 4 by 5। हाम्रो कमन रेसियो हुन्छ 4 बाई 5, कमन रेसियोको भ्याल्यु हुन्छ 4 बाई 5। सिमिलरली हामीले 3 को ए नम्बर गऱ्यौँ, म बुक पल्टाइहाल्छु, एन्सर पनि म्याच गर्दै गर्दै हामीले गऱ्यौँ भने हामीलाई सजिलो पनि लाग्छ, प्लस त्यो तरिका एक किसिमले इफेक्टिभ पनि हुन्छ हाम्रो फ्युचरमा सबै क्वेसनहरूको लागि, किनभने कहीँ कहीँ सानो सानो एरर हुनसक्छ र त्यही एरर रहिरह्यो भने फेरि सधैँभरिको लागि भइहाल्छ। सो एन्सर मिलाउँदै मिलाउँदै हामी अगाडि बढ्दै जान्छौँ। भनेपछि 4 बाई 5 हाम्रो एन्सर आएको छ र 3 को एमा 4 बाई 5 एन्सर दिएको छ। ल अब 3 को बी गरौँ है, मजाले सँगसँगै गर्ने कपी पेन लिएर, तर एकपल्ट गरिसकेपछि कहिले पनि बिर्सिँदैनौँ, यो त मलाई थाहा छ, बट ध्यान दिएर गर्नुपर्ने हुन्छ है। अब के छ हाम्रो, फेरि सानो सानो कुरा ल्याङ्ग्वेज बुझ्नुपर्छ है। इक्वेसन बन्छ तर इक्वेसन बनाउनुभन्दा अगाडि हामीले अलिकति ल्याङ्ग्वेजलाई बुझ्नुपर्छ, किनभने कहीँ कहीँ कन्फ्युजिङ हुन सक्छ। The sum of infinite number of terms in geometric series is 15. Sum of infinite number of term in geometric series is 15 and sum of their squares is 45. Sum of their squares is 45. Find the series भनेको छ, ठिक छ। Let the series be A, AR, AR square, AR cube dot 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 up to infinity, जहाँ हाम्रो के हुन्छ r less than 1 हुन्छ है, जहाँ हाम्रो के हुन्छ r less than 1 हुन्छ, ठिक छ यहाँसम्म। अब सम अफ सिरिज भनेको छ भने हामी के लेख्छौँ, sum of infinite series equal to a by 1 minus r है। यो हाम्रो र सिरिजको भ्यालु के दिएको छ 15, भनेपछि a equal to 15 times 1 minus r। यहाँ 15 राखेर क्रस मल्टिप्लाई हामीले गऱ्यौँ, के हुन्छ a equal to 15 minus 15r, a plus 15r minus 15 equal to 0, a plus 15r minus 15 equal to 0। यो हाम्रो इक्वेसन 1 बन्छ। अब के भनेको छ, and the sum of their squares, sum of their squares, sum of their squares मतलब नेक्स्ट सिरिज is, अब अर्को सिरिज हाम्रो के हुन्छ a square, a square r square, a square r 4, a square r 6 dot dot dot. मतलब अर्को सिरिज हाम्रो के छ, किनभने sum of their squares is 45। यो जुन सिरिज छ प्रत्येक टर्मको स्क्वायर हाम्रो कति छ भनेपछि 45 छ। अब केही पनि गर्ने होइन है, मैले एउटा सबभन्दा सिम्पल तरिका भन्छु, अहिले सल्भ गर्ने दुईटा तरिका छ, सिम्पल तरिकाबाट हामी गर्छौँ। अब मैले फर्स्ट इक्वेसन यो बनाएँ, ठिक छ।
अर्को इक्वेसन हाम्रो के हुन्छ? Sum of infinity equal to a by 1 minus r को ठाउँमा are square हुन्छ, ठिक छ। यहाँ हाम्रो के हुन्छ? 45 equal to a square by 1 minus r square। ध्यान दिएर हेरौँ है, यो हाम्रो इक्वेसन 2 छ। भनेपछि हामीले इक्वेसन 1 यसरी गऱ्यौँ। अब यहाँबाट ए को भ्याल्यु या फेरि भनौँ यहाँबाट ए को भ्याल्यु कति छ? 15 माइनस 15 are छ भने ए को ठाउँमा हामी लेख्छौँ 15 माइनस 15 are, त्यसको स्क्वायर, त्यसलाई फेरि स्क्वायर गरेर सल्भ गर्न सक्छौँ। तर यस्तो क्वेसनमा एउटा सानो लजिक मैले सुरुमै यो किन लेखेँ, ताकि लजिकको बारेमा बुझ्न है। अब यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँबाट ए को भ्याल्यु लियौँ भने 15 माइनस 15 are हुन्छ। त्यो ए को भ्याल्यु यदि हामीले यसमा पुट गऱ्यौँ भने 45 equal to 15 minus 15 r को स्क्वायर 1 माइनस are square, यो यता जान्छ 45 minus 45 r square, 15 को स्क्वायर हुन्छ हाम्रो 225 माइनस जति हुन्छ त्यति into 2 ab plus a square minus 2 ab plus b square टाइपले हामी गर्न सक्छौँ। तर त्यो गर्दाखेरि हाम्रो धेरै के हुन्छ? झन्झटिलो हुन्छ। ल अब हामी यहाँ के गर्छौँ? सम अप टु इन्फिनिटी कति छ हाम्रो? ध्यान दिएर बुझौँ है। सम अप टु इन्फिनिटी छ हाम्रो 15, 15 equal to a by 1 minus r। यो हाम्रो छ इक्वेसन 1, यता हाम्रो छ इक्वेसन 2। हामीलाई ए र आर को भ्यालु यदि फाइन्ड गर्नु छ भने dividing equation 1 by 2, dividing 1 and 2, ध्यान दिएर हेर है, डिभाइडिङ 1 एन्ड 2 भनेपछि 15 by 45 equal to a by 1 minus r, अर्को छ a square by 1 minus r square। भनेपछि अब हामी के गर्छौँ, यहाँ 1 by 3 equal to a by 1 minus r by a square by 1 plus r into 1 minus r। यो 1 minus r 1 minus r कट्छ, यो कट्छ। भनेपछि हाम्रो एन्सर कति आउँछ? 1 by 3 equal to 1 plus r by a। यो हाम्रो इक्वेसन 3 भयो। ध्यान दिएर हेरौँ है, हामीलाई खालि क्यालकुलेसन गर्न मात्रै अलिकति अप्ठ्यारो हुन सक्छ। यो हाम्रो इक्वेसन के भयो? 3 भयो। अब इक्वेसन 1 2 3 छ भने अब त हामीले इजिली फाइन्ड गर्न सक्छौँ यसको। 1 plus r by a equal to 1 by 3 छ भने अब इक्वेसन 1 र 3 लाई इक्वेसन 2 र 1 बाट डिभाइड गरेर हामीले इक्वेसन 3 निकाल्यौँ ताकि सिम्पल होस्। अब इक्वेसन 1 र 3 बाट हामी सिम्पली सल्भ गर्न सक्छौँ फ्रम इक्वेसन 1। अब इक्वेसन 1 बाट a equal to 15 1 minus r, put that in equation 3। Equation 3 मा a को ठाउँमा हामी के लेख्छौँ? 15 1 minus r, 1 by 3 equal to 1 plus r by 15 1 minus r। यो 15 उता गयो भने 3 1 जा 3 5 जा 5 उता मल्टिप्लाई गरौँ, 5 minus 5 r equal to 1 plus r। भनेपछि यो r यता गयो भने कति हुन्छ? 6 r equal to 4 r equal to 2 by 3। अब r को भ्यालु हाम्रो कति आयो? 2 by 3। ध्यान दिएर हेरौँ है, r को भ्यालु 2 by 3 आयो भने यहाँ r को ठाउँमा 2 by 3 हाल्यौँ भने a को भ्यालु आउँछ हाम्रो। R 2 by 3 आयो भने हामीले सिम्पली के गर्न सक्छौँ? From equation 3 and r equal to 2 by 3, r को भ्यालु पुट गरौँ कहाँ? इक्वेसन 3 मा। 1 by 3 equal to 1 plus 2 by 3 by a, a उता मल्टिप्लाई गरौँ, a equal to 3 यता मल्टिप्लाई हुन्छ, 3 plus 2 5 by 3 कट्छ भनेपछि 5, a आयो हाम्रो 5, r आयो 2 by 3 है। यहाँ के के फाइन्ड गर्नु भनेको छ ध्यान दिएर हेरौँ। फाइन्ड the series, series भनेको a, a r, a r स्क्वायरहरू हो। भनेपछि a कति हुन्छ? सिरिज छ हाम्रो a है, a r अनि 5 into 4 by 9 20 by 9, यसरी हाम्रो के हुन्छ? सिरिज सिम्पली गर्न सक्छौँ है, ठिक छ। 5 10 by 3 20 by 9 यसरी सिरिज निकाल्न सक्छौँ। सबभन्दा पहिला त हामीले दुईटा इक्वेसन इजिली निकाल्न सक्यौँ। दुईटा इक्वेसनबाट जुन टाइपले गर्न सजिलो हुँदैछ एकछिन। ओके, एपियर भयो यहाँसम्म। ल कपी गर्दा हुन्छ गाइज, या स्क्रिनसट जे लिनु छ है। दुईटा इक्वेसन निकाल्यौँ 1 र 2, 1 र 2 लाई अलिकति डिभाइड गरेर, किनभने हामीलाई यति थाहा छ 1 माइनस are square भनेको 1 plus r 1 minus r, दुइटैले डिभाइड गरेर अर्को इक्वेसन निकाल्यौँ। 3 र 1 सल्भ गरेर सिम्पली हामीले 2 by 3 अनि ए को भ्यालु त्यसपछि 5 हामीले निकालिसकेको छौँ है।
एकछिन। ल, यति गरिसकेपछि हामी इजिली के गर्न सक्छौँ भन्दाखेरि सबै क्वेसनहरू गर्न सक्छौँ। ल, अब अर्को क्वेसनतिर जाउँ। अहिले भर्खर त 10 मिनट मात्रै भएको छ। सायद यो पार्टमा अब जतिसम्म हुन सक्छ त्यति हामी गर्छौँ। सायद 4 नम्बर पनि यहाँ हुन सक्छ होला यही पार्टमा। 4, 5, 6 पनि यही पार्टमा हुन्छ, बरु अलिकति लेन्दी नै होस् तर केही छैन है। ल, यो क्वेसन गरिसकेपछि अब यहाँ हेरौँ है। The sum of two terms of infinite geometric series is 12. Sum of two terms of infinite geometric series is 12. Each term is equal to twice, each term, कुनै term is equal to twice the sum of all terms following it. Find the first term. हामीलाई ए फाइन्ड गर्न भनेको छ, कमन रेसियो फाइन्ड गर्न भनेको छ र सिरिज फाइन्ड गर्न भनेको छ। सिरिज भनेको के हो? A, AR, AR square, AR cube dot dot. यसको मतलब ए पनि फाइन्ड गर्न भनेको छ, आर फाइन्ड गर्न भनेको छ र सिरिज। यसको मतलब ए र आर फाइन्ड गऱ्यौँ भने सबै हुन्छ। सबभन्दा पहिला इक्वेसन निकाल्न सिकौँ है। फेरि यहाँ यतिकै स्किप गर्ने है, इजी त छ भइहाल्छ, एकपल्ट ट्राई गर हुन्छ भने, होइन भने सानो अलिकति ल्याङ्ग्वेज चाहिँ बुझ्नु पर्यो यहाँको राम्रोसँग। जस्तै the sum of two term of infinite geometric series is 12 भनेपछि solution, let the series be A, AR, AR square, AR cube dot dot infinity सम्म, where r is less than 1। अन्त सम पोसिबल छ r less than 1 भयो भने है। अब यहाँसम्म छ, हामीले के गर्छौँ, a plus AR equal to 12, यो भनेको हाम्रो इक्वेसन 1 भनेको मतलब दुईटा सिरिजको सम हाम्रो कति छ, 12 छ। अब के भनेको छ अर्कोमा, and each term is equal to twice the sum of all term following it. जस्तै एकजना मान्छे यहाँ छ, 2 3 4 5, हेर है ध्यान दिएर के भनेको छ, इच टर्म, जस्तै यो फर्स्ट टर्म हो भने फर्स्ट टर्मको भ्यालु कति हुन्छ, यसको भ्यालु हुन्छ 2 times sum of infinity, 2 times sum, जस्तै ए इक्वल टु हुन्छ हाम्रो 2 टाइम्स सम अफ इन्फिनिटी, कसको, यो सबैको, फर्स्टलाई छोडेर सबैको भन्दा यो ए के छ, डबल छ, फलोइङ it, मतलब sum of all the terms following it, मतलब यसपछिको वानलाई कसले फलो गरेको छ, यसको सब पछाडिको सबले। सेकेन्ड टर्म निकाल्नु छ, सेकेन्ड टर्म भनेको एआर स्क्वायरको भ्यालु कति हुन्छ, sum of infinity 2 times, कसको, थर्ड टर्मदेखि, किनभने सेकेन्डलाई फलो कसले गरेको छ, सेकेन्डले फर्स्टलाई मात्रै फलो गरेको छ, सेकेन्डलाई फलो कसले गरेको छ, थर्ड, फोर्थ, फिफ्थ, सिक्स। यो टर्मको भ्यालु त्यति हुन्छ, यो टर्म भनेको थर्ड टर्म, यो फोर्थ टर्म यदि निकाल्दैछौँ भने यो फोर्थ टर्म डबल हो, के को, योभन्दा पछाडिको जति छ सबको समको डबल हुन्छ, यही भन्न खोजेको छ। यसको मतलब हाम्रो फर्स्ट टर्म के हुन्छ, फर्स्ट टर्म बाहेक जति छ त्यो सबको झन् डबल भइहाल्छ। मतलब सेकेन्ड इक्वेसनले के भन्दैछ, first term equal to 2 times sum of infinity, यो सम अफ इन्फिनिटी कहाँ, फ्रम सेकेन्ड टर्म, ठिक छ। फर्स्ट टर्म भनेको 2 times, first term is 2 times, जस्तै father is 2 times of son, फादरको as 50 छ, सनको 25 छ, फादर is 2 times भन्नुको मतलब सनतिर 2 गर्नुपर्छ अनि दुइटै बराबर हुन्छ। ठुलो वाला ठुलो छँदैछ, सानोलाई ठुलो बनाउन हामीले के गर्नुपर्छ, 2 टाइम्सले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँसम्म यदि सब कुरा क्लियर छ भने अब हामी के गर्छौँ, sum of infinity from second. अब फर्स्ट इक्वेसन हाम्रो आइसक्यो, सेकेन्ड इक्वेसन के हुन्छ, a equal to 2 into a by 1 minus r, 2 into हाम्रो सिरिज यही हो, 2 इन्टु ए, ए भनेको अब फर्स्ट टर्मको भ्यालु हामीले निकाल्यौँ त यसलाई फलो गर्ने टर्महरू कुन कुन हो, सेकेन्ड टर्मबाट स्टार्ट हुन्छ, सेकेन्ड टर्मबाट फर्स्ट टर्म त्यसको लागि एआर हुन्छ, सेकेन्ड टर्मबाट स्टार्ट हुँदैछ AR by 1 minus r, common ratio सबको आरै छ। अब यो हाम्रो कति हो, इक्वेसन 2, ठिक छ यहाँसम्म। अब इक्वेसन 1 र 2 छ, खालि सल्भ गर्नु छ, ए र आर को भ्यालु आउँछ। फ्रम 1 इक्वेसन 1 बाट हामी के गर्न सक्छौँ भन्दाखेरि a equal to 12 by 1 plus r, जसलाई इक्वेसन 3 भनिन्छ। कमन ताना ए 1 प्लस आर हुन्छ, 1 प्लस आरलाई डिभाइड गरिदिउँ है। फ्रम 2 एन्ड 3। हामीले के गर्छौँ, फ्रम 2 एन्ड 3 ए को ठाउँमा हामी लेखौँ 12 by 1 plus r। A भनेको 12 by 1 plus r। तर एउटा कुरा अझै भनौँ, ठिक छ, यसरी त सल्भ गर्दा पनि हुन्छ, बट म सिम्पली के भन्छु भन्दाखेरि नि, म पनि अलिकति यहाँ अर्कै तरिका लगाइदिएँ, त्यो तरिकाले गर्दा त हुन्छ नै अभियसली। अर्को एउटा दिमाग के लगाउन सकिन्छ भने जहाँ जहाँ जे जे कट्दैछ त्यो त्यो काटौँ। ए ए कट्दैछ, यो आर यता मल्टिप्लाई हुन्छ, 1 minus r equal to 2r। अब यो यता गयो भने 3r, 1 equal to r equal to 1 by 3। यसरी हामी के गर्न सक्छौँ, आर को भ्यालु 1 बाई 3 छ। अब यो आर को भ्यालु कुनैमा पुट गर, आर को भ्यालु 1 बाई 3 पुट गऱ्यौँ भने a 1 plus 1 by 3 equal to 12, 3 1 4 by 3, a into 4 by 3 equal to 12, 4 1 जा 4 3 जा, ए भनेको हाम्रो 9। ठिक छ। अब के के फाइन्ड गर्न दिएको छ, सिम्पली हामी लेख्न सक्छौँ। एन्सर हाम्रो के हुन्छ, Find first term. First term कति छ, 9 कमा कमन रेसियो, कमन रेसियो कति छ, 1 बाई 3। र अब सिरिज, यो फर्स्ट टर्म हो, कमन रेसियो हो। अब सिरिजको हाम्रो कति हुन्छ भन्दाखेरि geometric series A AR 1 यस्तै यस्तै गरेर हाम्रो सिरिज स्टार्ट हुन्छ है। 9 3 1 अनि 1 बाई 3 गर्दै गर्दै, ठिक छ। यहाँसम्म बुझ्यो। खालि एउटा कुरा मात्रै बुझिन के गाह्रो हुन्छ भन्दाखेरि each term is equal to twice the sum of all terms following it, त्यसपछिको टर्मको पनि डबल हुन्छ। एकछिन अलिकति मलाई मिलाउन देऊ, ब्लर ब्लर नआओस्, किनभने हामीले यति मेहनत गरिरहेको छौँ, कहीँ सानो पनि क्वालिटीदेखि लिएर क्वान्टिटी केहीमा पनि अलिकति पनि अप्ठ्यारो नहोस् है। ल यहाँसम्म छ, लाइट अलिक धेरै भयो कि जस्तो पनि कहिले ठिकै छ, 55%। ल यति भइसकेपछि अब हामी अर्को क्वेसनतिर जान्छौँ। अब यहाँ के छ, हाम्रो जुन आरएचएस दिएको छ, यो आरएचएस भनेको 3 को पावर 1 बाई 2 सबै मल्टिप्लाइमा छ है, 3 को पावर 1 बाई 2 भनेपछि एलएचएसलाई हामी के लेख्न सक्छौँ, सबको पावर एड हुन्छ नि त, is equal to 3 को पावर 1 बाई 2। अब यहाँबाट हामीले के बुझ्नुपर्ने हुन्छ, टु प्रुभ, हामीलाई प्रुभ के गर्नु छ, प्रुभ पावर दुइटैको बराबर हुनु छ, 1 by 3 plus 1 by 9 plus 27 equal to 1 by 2। अब यहाँबाट हामी के लेख्छौँ, sum to infinity equal to a by है 1 माइनस are भनेपछि कति भयो, 1 by 3 by 3 minus 1 2 by 3, 2 2 यो काटियो भनेपछि 1 बाई 2 एन्सर। देयरफोर यति इक्वल टु 3 को power 1 by 2 equal to root 3 RHS prove. यो एकदम सिम्पल छ, ध्यान दिएर हेरौँ है। हामीलाई दुइटैको पावर इक्वेट गर्नु छ, यसको पावर यति भयो, यति इक्वल टु 1 बाई 2 लेख्नुपर्ने हुन्छ। यहाँसम्म यदि सब कुरा क्लियर छ भने अब ध्यान दिउँ, यो धेरै इजी क्वेसन छ। If x equal to यति y greater than 0, y फेरि ग्रेटर देन 0 भयो भने मात्रै x को भ्यालु 1 भन्दा कम हुन्छ है। Prove that this equal to 1 by y भनेपछि सिरिज कति छ, x plus x square plus x dot dot up to infinity. हामी के गर्छौँ, a equal to x, r equal to 1 by x, A r equal to पनि x छ, where r less than 1 छ है। अब हामी के गर्छौँ, सम टु इन्फिनिटी भनेको a by 1 minus r, x by 1 minus x भनेपछि कति हुन्छ, x को ठाउँमा 1 by 1 plus y by, किनभने x को भ्यालु दिएको छ नि त 1 by 1 plus y by 1 minus 1 by 1 plus y कति हुन्छ, 1 by 1 plus y, 1 plus y minus 1 भनेको y by 1 plus y भनेपछि डिनोमिनेटरहरू काटिन्छ, यो यो काटियो, एन्सर कति आउँछ हाम्रो 1 बाई y। ल क्लियर छ यहाँसम्म? 5 नम्बरसम्म हामी पहिला गरौँ है, एकदम इजी छ, हामीले भ्यालु मात्रै पुट गरेको। ल अब 3 माथि यस्तो साइन छ भने हामी के लेख्छौँ, 0.3333333 dot dot इन्फिनिटीसम्म, 3 3 भइरहन्छ इन्फिनिटीसम्म।
यस्तो क्वेसन गर्ने सिम्पल तरिका छ है, राम्रोसँग गरौँ। तिनवटा जस्तै 0.25 छ यस्तो छ भने यसको मतलब हो 0.25 रिपिट भएको भए गर्छ, 25 रिपिट हाम्रो भएको भए गर्छ। 0.1234 छ भने यसको मतलब 0.1234, फेरि 1234, 1234। यदि 0.12121 छ भने 12 पछि 121 रिपिट हुन्छ। 0.12, 121, 121, 121, 121, यसरी 121 चाहिँ रिपिट भएको भए गर्छ। यो चाहिँ हामीले अलिकति ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। यहाँसम्म सबै कुरा यदि क्लियर, एकदम ध्यान दिएर हेर्ने, त्यो धेरै टेन्सन लिनु पर्दैन। यहाँसम्म यदि सबै कुरा क्लियर छ भने हामी यसलाई कसरी लेख्छौँ भन्दाखेरि 0.3 plus 0.03 plus 0.003 plus 0.0003 plus dot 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 dot. ध्यान दिएर हेरौँ है, यो 3 छ, त्यसपछि सेकेन्डमा 3 छ, दुइटैले जोड्यो भने 0.33 हुन्छ, यसलाई पनि जोड्यो भने 0.333 हुन्छ, यसलाई पनि जोड्यो भने 0.33 चारवटा 3 हुन्छ। यसरी हामी के गर्दैछौँ, जोडिरहेको छौँ। अब हाम्रो के हुन्छ भन्दाखेरि यसलाई हामी लेख्न सक्छौँ 3/10 प्लस 3/100, 100ले मल्टिप्लाई र डिभाइड गऱ्यो भने 3/100 plus 3/1000 plus 3/10,000। यसरी जस्तै 0.3 छ, मल्टिप्लाई र डिभाइड बाई 10 गऱ्यो भने माथिको त 3 भइहाल्छ, डिभाइड बाई 10 रहन्छ, 0.3 भनेको ठिक छ। यहाँसम्म यसरी हामीले क्लियरली यसलाई गर्न सक्छौँ। ल यहाँसम्म यदि छ भने अब ए भनेको हाम्रो कति छ, 3/10, आर भनेको 1/10। अब सम अप टु इन्फिनिटी कति हुन्छ, 3/10 by 1 minus 1/10 भनेपछि यो हुन्छ हाम्रो 3/10 बाई 10 माइनस 1 भनेको 9/10, यो काटिन्छ, 3/9 भनेको 1/3 एन्सर। छिटो छिटो कपी गरिहालौँ है, र यता पनि म्याच गरौँ, 1/3 एन्सर। ल क्लियर छ? यस्तो टाइपको क्वेसनहरू सोधिन्छ है एक्जाममा। एकछिन अलिअलि ब्लर हुन आँटेको छ। यस्तो टाइपको क्वेसन धेरैपल्ट सोधिएको छ। ल यति भइसक्यो भने रिस्क किन लिनु, लाइन फेरि गइदियो भने यति गरेको सब बर्बाद हुन्छ फेरिदेखि। ल ठिक छ, सेभ गरिदिउँ। ल जे होस् यति भिडियो चाहिँ हाम्रो सेभ भयो, किनभने विराटनगरमा फेरि लाइन गएको गए। यति भइसकेपछि अब अर्को नम्बर हामी गर्दैछौँ 0.24, 0.24 भनेपछि 0.24 24 24 24 24 dot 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 up to infinity भनेपछि यसलाई हामी के लेख्छौँ, 0.24 plus 0.0024 plus 0.000024 plus यति। फेरि यसलाई सिम्पली हामी के लेख्छौँ, 24/100 plus 24 by 24 by plus 24 by plus dot dot यति हुन्छ है। ल यति गरिसकेपछि हामी के गर्छौँ, यति भइसकेपछि हामी अर्को स्टेपमा गर्छौँ a equal to 24/100 छ, r equal to 1/100 हुन्छ नै है। यसलाई योसँग डिभाइड गऱ्यौँ भने 1/100। अब सम टु इन्फिनिटी हुन्छ 24/100 by 1 minus 1/100 भनेपछि यो त हाम्रो 24/100 भयो नै है। 100मा 99/100 पनि भयो नै, 100 र 100 काटिन्छ नै, 24/99। ठिक छ, यहाँसम्म क्लियर छ। हामीले एन्सर पनि चेक गर्न सक्छौँ। 24/99 छ र दुइटैलाई 3 3ले डिभाइड गरेर 8 अनि 33, एन्सर छ हाम्रो 8/33। ल यहाँसम्म क्लियर छ भने राम्रोसँग कपी गरौँ। अब अर्को क्वेसन हाम्रो के छ, 1मा छैन, यो 1मा छैन, 2 3मा मात्रै छ है। 1 छ अनि 2 3मा यस्तो ड्यास छ भने सबभन्दा पहिला हामी के गर्छौँ, 0.1 2 3 2 3 2 3 2 3 2 3 2 3 dot dot. यसलाई हामी के गर्छौँ भन्दाखेरि पहिला त 0.1लाई सेपरेट गरौँ, plus 0.023 plus 0.00023 plus 0.0000023 plus dot dot dot.
अब यो सिरिज यहाँदेखि सिरिज हाम्रो स्टार्ट हुन्छ। यो 0.1 जस्ता त्यस्तै छ। 0.1लाई हामी के लेख्छौँ? 1 by 10 plus 23 by 1000 plus फेरि 23 बाई पाँचवटा जिरो प्लस 23 बाई सातवटा प्लस डट डट। सिरिज हाम्रो यहाँबाट स्टार्ट हुन्छ, ठिक छ? अप टु इन्फिनिटी छ। 1 बाई 10 जस्ता त्यस्तै लेख्ने। सिरिज हाम्रो यताबाट स्टार्ट भएको छ है, ध्यान दिएर हेरौँ। यो वानलाई पहिला सेपरेट गरेर 0.1, अनि त्यसपछि वानको ठाउँ वान आइसक्यो भने त्यसको ठाउँ जिरो हुन्छ, 0.023 आइसक्यो। अर्कोपल्ट फेरि 23 आइसक्यो, 023 आइसक्यो त जिरो तिनवटा हुन्छ। फेरि पाँचवटा कुरा आइसक्यो, पाँचवटा जिरो पछि मात्रै थ्री टू थ्री हुन्छ। अब हामी के गर्छौँ? 1 by 10 plus sum up to infinity गरौँ, 23 by 1000 by 1 minus 1 by 1000 भनेपछि यो कति हुन्छ भन्दाखेरि 1 बाई 10 छँदैछ plus thousand 999, 23 by 999। अब यसलाई दुइटैलाई सल्भ गरौँ, जति आउँछ त्यति नै हाम्रो एन्सर हुन्छ। बुकको एन्सर कति छ भन्दाखेरि 61 by 495। बुकमा हाम्रो एन्सर छ 61 by 495, यो हाम्रो एन्सर हुन्छ। ओके, हाम्रो यो सिक्स्थ पार्ट हो सिक्वेन्स एन्ड सिरिजको, यो सेकेन्ड लास्ट पार्ट हो। अर्को पार्टमा हाम्रो सबै एक्सर्साइज सकिन्छ। अर्को पार्टमा हामीले छवटा क्वेसन गर्छौँ, ठिक छ? एक, दुई, तिन, छवटा होइन, पाँचवटा मात्रै छ। पाँचवटा क्वेसन गर्छौँ अर्को पार्टमा, सर्टकटमा भइहाल्छ। त्यसपछिको पार्टमा चाहिँ हामी ओल्ड यहाँ एमसिक्यूहरू छ बेसिक म्याथमा के के, त्यो एमसिक्यूहरू गर्छौँ। पहिला यो कपी गरिहालौँ है राम्रोसँग। क्वेसनहरू सबै इजी छ, ट्रिकी हुनसक्छ कुनै कुनै क्वेसन, बट गाह्रो कुनै पनि छैन। सानो सानो कुराहरू हामीले मध्यनजर राख्यौँ भने सबै क्वेसन हाम्रो बन्छ। ओके, फेरि भेट्छौँ हामी अर्को पार्टमा। तबसम्मको लागि thank you so much. कमसेकम आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् है, यदि वाच गर्नुभएको छ भने लाइक गर्नुहोस् भिडियोलाई। Thank you once again.